यो चुनाव चिन्ह ठ्याक्कै हेर्नुहोला, अन्जुलीमा राखेको माटो यो श्रम संस्कृतिको हो। र यसमा चाहिँ ट्याक्क यहाँनिर है स्वस्तिक छाप ट्याक्क यसरी हैन, ट्याक्क यो खालको छाप त्यहाँनिर हुन्छ। यो चाहिँ मैले कोरेर दिएको छु। यो चाहिँ तपाईहरुले ठ्याक्कै लगाउनुपर्छ। यस्तो खालको त्यो चुनाव चिन्हका विभिन्न खालका लिस्टमा यो चुनाव चिन्ह चाहिँ तपाईको आफ्नो चुनाव चिन्ह हो। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, तपाईको सन्तानको भविष्यको बाटो। देशलाई माया लाग्छ भने चुनाव चिन्ह माटोमा भोट। ल, सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। भर्खरै आजको घर दैलो सकेर बरा क्षेत्रको भरौली भन्ने ठाउँतिर हाम्रो घर दैलो व्यापक रूपमा सकेर आइपुगेको अवस्था हो र यहाँहरू सबैजनालाई माया सम्झना छ, माया सम्झना छ बेसरी है। ल, हाम्रो चुनाव चिन्ह चाहिँ चिटिके पारेर यस्तो छ है। अब यस्तो आउँछ हैन, यस्तो आउँछ, म तपाईलाई अहिले देखाइदिइहाल्छु। चुनाव चिन्ह माटो हैन, सबैजनाले भन्नुहोला चुनाव चिन्ह माटो हैन। अब यो खालको मतपत्र आउँछ, यही आउँछ भन्ने त छैन, जे होस् यो खालको चिन्ह चाहिँ तपाईले हेर्नुपर्छ। यो यता पनि कहीँ कतै राखेको हुनसक्छ, तर चुनाव चिन्ह यो अन्जुलीमा राखेको माटो यो मात्रै हेर्नु होला, अरूतिर नहेर्नु होला। यतातिर हेऱ्यो भने दिमाग खराब हुन्छ। तपाईहरुले यो चुनाव चिन्ह हेर्नु, यो है चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, यो माटो चुनाव चिन्हलाई ट्याक्कै हेर्नु होला। यो कहीँ कतै हुनसक्छ है, यतातिर कहीँ कतै हुनसक्छ, यो यहीँ हुन्छ भन्ने छैन। यो चुनाव चिन्ह ठ्याक्कै हेर्नु होला, अन्जुलीमा राखेको माटो यो श्रम संस्कृतिको हो। र यसमा चाहिँ ट्याक्क यहाँनिर है स्वस्तिक छाप ट्याक्क यसरी हैन, ट्याक्क यो खालको छाप त्यहाँनिर हुन्छ। यो चाहिँ मैले कोरेर दिएको छु। यो चाहिँ तपाईहरुले ठ्याक्कै हुनुपर्छ। यस्तो खालको त्यो चुनाव चिन्हका विभिन्न खालका लिस्टमा यो चुनाव चिन्ह चाहिँ तपाईको आफ्नो चुनाव चिन्ह हो। सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, तपाईको सन्तानको भविष्यको बाटो। देशलाई माया लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, लाग्दैन भने मेरो भन्नु केही पनि छैन। यति भने है मैले। धन्यवाद छ, नमस्कार, जय होस्। र भोलि यदि तपाईहरू धरानबाट हेर्दिराख्नु भएको छ र धरानबाट चाहिँ नि भोलि तपाईहरू घर दैलोमा सहभागी बन्न चाहनुहुन्छ भने चाहिँ भोलि हामी 7 बजेको समयमा ग्रिन टीमा भेट्नेछौँ र धरान 15 को सदन स्कुल है, माछाभौडी परतिर सदन स्कुलबाट चाहिँ निराजन बस्ती हुँदै हुँदै हामी चाहिँ बगरकोट जाने बाटोदेखि उँभो उत्तरतर्फको भेग र पारिपट्टि यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। नमस्कार छ, जय होस्, जय माटो, जय देश।